नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईहरुको लागि लिएर आएको छु एउटा क्याडी, जुन कि रहेको छ सिडी ड्राइभ क्याडी। यो क्याडी चाहिँ कस्तो हो भनेदेखि यसमा चाहिँ तपाईले हार्ड डिस्क, एसएसडी कार्डहरू क्याडीमा लगाएर तपाईको ल्यापटपमा जोड्न सक्नुहुन्छ। यो चाहिँ सिडी ड्राइभ है, तर तपाईलाई म देखाएको मात्र हो। यो चाहिँ सेम यस्तै छ। मैले चाहिँ अलरेडी लगाइसकेको छु आफ्नो ल्यापटपमा। यदि तपाईहरु पनि चाहनुहुन्छ आफ्नो ल्यापटपमा एउटा एसएसडी कार्ड लगाउन भनेदेखि तपाईको ल्यापटपमा अलरेडी एउटा हार्ड डिस्क होला, त्यो हार्ड डिस्कलाई फाल्ने कुरो त आउँदैन। त्यही भएर एउटा तपाईले आफ्नो सिडी ड्राइभलाई चाहिँ निकालेर अब एउटा क्याडी किनेर तपाईले त्यो हार्ड डिस्क त्यसमा लगाएर लगाउन सक्नुहुन्छ। एउटा external hard disk, internal hard disk जुन कि तपाईको सिडी ड्राइभमा लाग्नेछ र यसमा चाहिँ तपाईले एसएसडी कार्ड लगाएर लगाउन सक्नुहुन्छ। र यो कसरी इन्स्टल गर्ने यो भिडियो मार्फत तपाईलाई देखाउने छु। यो लगाइसकेपछि चाहिँ अलिकति पछाडिबाट चाहिँ हल्का यहाँनिर चाहिँ तपाईले केही सपोर्टहरू राख्नुपर्ने हुन्छ। सपोर्ट भन्नाले तपाईले एउटा कुनै कागजहरू काटेर हैन अथवा कुनै रबरको टुक्राहरू छ भने काटेर यहाँ राख्न सक्नुहुन्छ, ताकि यो हार्ड डिस्क यताउति मुभ नहोस् भनेर। अनि यसलाई चाहिँ सिधा तपाईले जसरी तपाईले सिडी ड्राइभहरू जोड्नुहुन्छ त्यसरी नै जोड्न सक्नुहुन्छ आफ्नो ल्यापटपमा। र पछाडिपट्टिको चाहिँ तपाईलाई त्यो प्यानल चाहिँ दिएको छैन, त्यो चाहिँ तपाईले आफ्नो जुन आफ्नो डिभिडी ड्राइभ छ तपाईको आफ्नो ल्यापटपमा जुन अहिले लागिरहेको छ त्यसको निकालेर चाहिँ यसमा लगाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले जुन यो सिडी ड्राइभभित्र एउटा चिज चाहिँ यो जुन यो एङ्गल जस्तो दिएको छ जुन अड्डाउनको लागि, भित्र अड्डाउनको लागि, यो चाहिँ निकालेर तपाईले यहाँ लगाउनु पर्ने हुन्छ। जुन यो जुन क्याडी ल्याउनु भएको छ यो क्याडीमा यो चाहिँ तपाईको आफ्नै ड्राइभको झिकेर लगाउनुहोस्। कसैको यहाँ बिचमा हुनसक्छ, कसैको यहाँ छेउमा हुनसक्छ, जहाँनिर छ त्यहाँबाट निकालेर चाहिँ तपाईले यहाँ लगाउन पर्ने हुन्छ ताकि यो हार्ड ड्राइभलाई अड्डाउनको लागि। र यो सिडी ड्राइभ चाहिँ मैले अलरेडी निकालिसकेको छु। यदि तपाईँ निकाल्न चाहनुहुन्छ भनेदेखि तपाईले यहाँ अथवा यहाँको कुनै एउटा दुईटा मध्ये एउटा कुनै स्क्रु खोलेर यो सिडी ड्राइभलाई झिक्न सक्नुहुन्छ। र कुनैमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो एरो दिएको हुन्छ सिडी ड्राइभ ओपन गर्नको लागि, मतलब जुन स्क्रुले यसलाई अड्डाएको हुन्छ त्यो स्क्रुको अगाडि एरो दिएको हुन्छ। यसमा चाहिँ दिएको छैन, त्यही पनि तपाईले दुईटा मध्ये एउटा कुनै स्क्रु खोलेर चेक गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यो आफ्नो यो जुन सिडी ड्राइभ जुन छ, जुन क्याडी जुन तपाईले पर्चेस गर्नुभएको छ, यसलाई चाहिँ त सिम्पली जसरी त्यो डिभिडी राइडर जसरी लगाउँछ त्यसरी नै लगाउन सक्नुहुन्छ यसरी। र यसलाई भित्र धकेलिसकेपछि अझ राम्रोसँग अलि धकेल्नुहोस् अनि यसरी आरामले भित्र जान्छ। अब यो जानुभन्दा अगाडि चाहिँ मैले एउटा चिज चाहिँ के मिस्टेक गरेको छु भनेदेखि यहाँको कभर चाहिँ मैले लगाएको छैन, यो कभरलाई चाहिँ लगाएर मात्र अनि भित्र लगाउनु होला। र अर्को कुरो यो कभर जुन छ यो कभरलाई निकाल्ने बेलामा जुन यो तपाईँको यो जुन पुरानो ड्राइभ जुन छ यसबाट यो कभर निकाल्ने बेला चाहिँ अलि सुरक्षित तरिकाले निकाल्नु होला। मैले निकाल्दा चाहिँ एकतिरको क्लिप भाँचेको छ, त्यही पनि अब जुगाड गरेर चाहिँ म लगाउँछु। र यो कभरलाई लगाएर मात्र भित्र हाल्नु होला। अहिले मैले चाहिँ त्यत्तिकै हालेको छु, अहिले म निकालेर फेरि लगाउँछु। अहिले चाहिँ मैले यो कभर लगाइसकेको छु। यसलाई लगाउनको लागि चाहिँ इजी छ, त्यस्तो अप्ठ्यारो छैन। आरामले निकाल्नुहोस् र आरामले निकालेर आरामले लगाउन सक्नुहुन्छ। र लगाउँदा चाहिँ अलि हिसाबले लगाउनु होला ताकि क्लिपहरू नभाँचोस्। मेरो यता साइडपट्टिको हल्का भाँचेछ, त्यही पनि केही छैन, अड्डिन्छ। भित्र लगाउनको लागि मैले अघि नै भनिसकेँ, जसरी तपाईँले ड्राइभ राख्नुहुन्छ त्यसरी नै बिस्तारै छिराउनुहोस्, तर कहिलेकाहीँ यहाँ अलिकति तल माथि धकेलेर छिराउनु पर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ आरामले छिर्छ। छिरिसकेपछि तपाईँको जुन यहाँ स्क्रु जुन छ त्यो टाइट गर्न चाहिँ नबिर्सनु होला, किनकि त्यसले यसलाई अड्डाएको हुन्छ, नत्र फेरि यो पछि निस्किन सक्छ।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।